एकैछिन यो भिडियो हेरौँ है।
हरेक कुराहरू चाहिँ म मिडिया गर्छु भन्दाखेरि उसले यतिसम्म कि यो देशलाई अहिलेको यो सरकार छ नि, अहिले चाहिँ हाम्रो राजसभा घन्टी पार्टीको सरकार भन्ने अहिलेको यो चुनौती छ कि यो अडियोमा भनौँ उसले के भनेको छ भने नेपालको करप्सन कति छ, नेपालको करप्सनको बारेमा थाहा छ कि छैन तँलाई, मैले $10,000 फालेँ भने सब मिडिया सब म किन्न सक्छु।
कि नेपाल का आप वहाँ रहते हो, आपको मुझसे बेहतर पता होगा कि वहाँ पे कितना करप्शन चलता है। $10,000 10,000 बहुत है आप लोगों के लिए।
आपके पास कोई
देखो, मैं पहले आप मीडिया वाली बात सुन लो। कि मीडिया वाली बात जो आप कर रहे हो ना, मीडिया तक जाओगे तो नहीं, धौंस नहीं मैं बता रहा हूँ, मैं सही बता रहा हूँ कि अभी तक मैं इस मामले से इसलिए कहता हूँ कि चलो छोड़ो छोड़ो छोड़ो, क्योंकि कहीं ना कहीं चीजें गलत है वहां पे भी, है ना, भी गलत हुआ है, तो इसलिए मैं नहीं पड़ता हूँ चक्कर में।
आप पैसे का घमंड मत दिखाओ क्या, आप पैसे का घमंड मत दिखाओ।
अगर मीडिया तक आओगे मेरा परिवार खराब होगा, ठीक है, और मैं उसका कोई बॉयफ्रेंड नहीं हूँ, मैंने उससे शादी की है।
आपने कैसे?
यो पाकिस्तानको एकजना केटाले कैलालीको भावुक देओलको परिवारलाई थर्काइराखेको भिडियो हो क्या। भावुक देओलको श्रीमती उच्च शिक्षाका लागि भनेर अस्ट्रेलिया जान्छन्। अस्ट्रेलिया गएको 1-2 वर्ष पछाडि कन्ट्याक्ट विहीन हुन्छन् र यो केटासँग चाहिँ बिहे गर्छिन्। अहिले भावुक देओल चाहिँ न्यायको लागि भनेर भौतारेर हिँडिराखेको छन्, हैन। उनले 70-80 लाख रुपियाँ खर्च गरेर त्यो केटीलाई चाहिँ बाहिर पठाएको छ। अहिले यो पाकिस्तानी केटाले उल्टै फोन गरेर के भनिराखेको छ भने, मैले $10,000 नेपालमा फ्याँकेँ भने तेरो देशको पुरै मिडियालाई किन्न सक्छु र मिडियाको पावर कति छ भन्ने कुरा तँलाई राम्ररी थाहा होला, तेरो देशमा करप्सन कति छ तँलाई पनि थाहा होला भनेर उल्टै थर्काइराखेको छ क्या। यो चाहिँ हाम्रो देशको इज्जतसँगको कुरा पनि हो। यसले चाहिँ अहिले नेपाल सरकारलाई च्यालेन्ज गरेको अवस्था छ, हैन। त्यसकारण अहिलेको बालेन सरकारले पाकिस्तानको सरकारसँग सहकार्य गरेर हुन्छ कि कसरी हुन्छ, यो मान्छेलाई कानुनी दायरामा ल्याउनु पर्यो जसरी हुन्छ। र अर्को कुरा, त्यो मान्छेबाट भावुक देओलजीको जति पैसा खर्च भएको छ त्यो असुल उपर गराउनुपर्छ। सबैजनाले भावुक देओलको न्यायका लागि यो भिडियो धेरैभन्दा धेरै सेयर गरिदिनु होला र अहिलेको गृहमन्त्री सुदन गुरुङसम्म पुर्याइदिनु होला है त। हस्, thank you.